नमस्कार, अम्बिका योग च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू लिएर आउने क्रममा आज हामी उपस्थित भएका छौँ। जन्डिसको रोग लाग्यो भने के गरेर 5 देखि 7 दिन भित्रमै निस्कन सकिन्छ, हामीले सयौं बिरामीमाथि गरेको यो उपचार पद्धतिले हामीले निकै राम्रो रिजल्ट पाएका छौँ र खुसी खुसी आज म यही कुरा यहाँहरू समक्ष राख्न आएकी छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू आउँदा सबैभन्दा पहिले नोटिफिकेसन तपाईँकोमा आओस्। आउनुहोस्, यसलाई सुरु गरौँ। सर्वप्रथम त जन्डिस भएको 18 वर्षदेखि मुनिका बच्चाहरू र त्यसैगरी 18 वर्षदेखि माथिकाले के गर्ने पहिलो उपाय छ, केही गर्नु पर्दैन। यहाँहरू कुनै डाक्टर कहाँ धाउनै पर्दैन, यहाँहरू कुनै वैद्य कहाँ दौड्दै जानै पर्दैन। एउटा लहरे गुर्जो लिनुहोस् र लहरे गुर्जो लिएपछि 18 वर्षदेखि मुनिका बच्चालाई ठ्याक्कै यो 3 अङ्गुल हुने जति मात्र यति यसको सही मात्रा मिलाएर खानुहोस्। यसलाई थिच्नुहोस् र बिहान छानिदिनुहोस्, सफा सेतो कपडाले छान्नुहोस्। छानिसकेर यसको पानी बच्चालाई सिप्प सिप्प गरेर घुटुक्क घुटुक्क पिउन दिनुहोस्। त्यसपछि 5 दिनसम्म लगातार बच्चालाई यो खुवाउनुहोस् र 7 दिनको दिन गएर जन्डिस चेक गर्नुहोस्। बच्चाको जन्डिस धेरैभन्दा धेरै कम भइसकेको हुनेछ। यदि 7 दिन खुवाउनु भयो भने 10 दिन पछाडि गएर जन्डिस चेक गर्नुहोस्, पुरै क्लियर भइसकेको हुनेछ। त्यसै गरी अब 18 वर्षदेखि माथिका ठुला मानिसहरूमा के गर्ने भने यो 6 अङ्गुल जति काट्ने, ठ्याक्कै 6 अङ्गुल जति काट्ने, एउटा लहरे गुर्जो लिने, यसलाई आफूले हिसाब लगाउने, कुनै 6 अङ्गुल काट्ने र बच्चाहरूलाई खुवाउँदै हुनुहुन्छ 18 वर्षदेखि मुनि 10 वर्षदेखि माथिका बच्चालाई 3 अङ्गुल, यति 3 अङ्गुल मात्र। त्यसपछि यदि 10 वर्षदेखि मुनिका बच्चा छन्, 6 वर्षदेखि माथिका छन् भने ती बच्चालाई मात्रै 2 अङ्गुल यसरी काटेर खुवाउनुहोस्। र अब 6 वर्षदेखि पनि मुनिका बच्चा छन् भने ती बच्चाहरूलाई यस्तो चिजहरू नखुवाउनुहोस्, खुवाउन मिल्दैन। उनीहरूलाई घाममा सूर्यको किरणहरूमा घाममा राखिदिनुहोस्। बच्चाले कैयौँ हाम्रो शरीरमा भएको खराब चिजहरू सूर्यको किरणबाट पनि जाने गर्दछ। दुध खाने आमा हुनुहुन्छ र सानो बच्चा छ भने पनि बरु आमाले कहिलेकाहीँ दुध चुसाउने आमाले खान सक्नुहुन्छ यसलाई, तर त्यसरी हप्ता दिनसम्म 5 दिनसम्म होइन, कहिलेकाहीँ हप्तामा 2 पटक यसको सेवन गर्न सक्नुहुन्छ। र जब तपाईँ 18 वर्षदेखि माथिकाले यो खाँदै हुनुहुन्छ भने कम्तीमा 7 दिन यसलाई लगातार खानुहोस् र 8-10 दिन पछाडि गएर तपाईँको कालो जन्डिस भएको हो या पहेँलो जन्डिस भएको हो या कुन चाहिँ जन्डिस भएको छ त्यो जन्डिस तपाईँ चेक गर्न सक्नुहुन्छ। तपाईँको शरीरमा जन्डिस रहने छैन। यो हामीले धेरैजनामाथि प्रयोग गरेर हेऱ्यौँ र उहाँहरूको शरीरबाट जन्डिस गयो। त्यसपछि अब तपाईँले योग विधिमा के गर्ने त, योग प्राणायाममा केही नगर्ने, हल्का शारीरिक यगिङ जगिङ भन्छ, अथवा तपाईँ केही गर्न जान्नुहुन्न, केही गर्न सक्नुहुन्न भने दुईवटा भजन बजाउनुहोस् र बिहान आनन्दसँग 5 देखि 10 मिनटसम्म नाच्नुहोस्। थोरै शरीरबाट पसिना निकाल्नुहोस्। पसिना र पिसाबको माध्यमद्वारा हामीले शरीरमा भएको तरल टक्सिनहरूलाई बाहिर निकालेर फाल्ने हो र ठोस टक्सिनलाई टोयलेटको माध्यमद्वारा बाहिर निकालेर फाल्ने हो। त्यसैले एकदम हलुङ्गा खानाहरू खाने गर्नुहोस्। यो अवस्थामा जसलाई जन्डिस भएको छ, चाहे कालो जन्डिस होस् चाहे जस्तो होस्, मैले अघि नै भनिसकेँ, या त कसैलाई मद्यपानको सेवनद्वारा भएको लिभर सिरोसिसको कारणले देखिएको होस्, यहाँहरूले यो अवस्थामा जस्तो उखुको रस खाने बानी हुन्छ कसैको, कसैको पाकेको मेवा, कसैको चाहिँ हजुरको यो आँपहरूको सिजन छ भने आँपहरू खाने, फलफुल खान केही हुन्न, सिजनको फल खान केही हुन्न भन्ने हुन्छ। तर यो जन्डिसको अवधिभरि यस्ता गुलिया फलहरू नखाने गर्नुहोस्। यसले तपाईँलाई चाँडै रिकभर गर्ने भन्दा पनि यदि कोही मद्यपान सेवनद्वारा लिभर सिरोसिस भएको छ भने उहाँहरूको ज्यानै जान पनि सक्छ। यति खतरनाक हुन्छन् फलफुल यो अवस्थामा। त्यसैले यो अवस्थामा तपाईँले 7 दिन दिने त हो, 7 दिन दिनुहोस्, आफूलाई क्लियर गर्नुहोस्। प्याकेजमा बन्द भएका चिजहरू जस्तै चाउचाउ, बिस्कुट, नमकिन, यी छोलाहरू, समोसाहरू के के हुन्छन्, यिनी प्याकेटमा बन्द भएका र डिब्बामा प्याक गरिएका कुनै पनि चिजहरू नखानुहोस्। घरको सादा चिजहरू खानुहोस्, उसिनेको चिजहरू खानुहोस्, टुसा उम्रेका गेडागुडीहरू खानुहोस् र मेन भनेको यसलाई नछोड्नुहोस्। यदि बालबालिकाहरूले खानामा अलि यो तितो हुन्छ, यसले गर्दा खान सकेनन् भने यिनलाई थोरै एउटा औँलाले मह, थोरै शुद्ध मह छ भने थोरै औँलामा लिएर चटाउन सक्नुहुन्छ। यो खाइसकेपछि तितो मान्न थाल्यो भने फेरि यसको सेवन नियमित गर्न थाल्यो भने मानिसले मात्र एक तोला मात्र, मतलब एक अङ्गुल नियमित गर्दै हुनुहुन्छ हरेक दिन बिहान, जस्तो कसैको प्रेसर लेभल हाई हुन्छ, कसैको लिभरमा अन्य अन्य समस्या हुन्छ, फ्याटी लिभरहरू हुन्छ भने मात्र एक अङ्गुल, योभन्दा धेरै होइन। जन्डिसको अवस्थामा 7 दिन मात्र यसलाई उपभोग गरेर हेर्नुहोस्, खाएर हेर्नुहोस्, त्यसपछि गएर जन्डिस चेकअप गर्नुहोस्। अनि आफूले मात्रै होइन, आफ्ना साथीभाइ, इष्टमित्र, गाउँ घर, टोल छिमेक, मैले त जानेको छु, के खान्छु खान्छु होइन, मैले यो सिकेँ, मैले यो जाने र जानेको कुरा मैले सेयर गरेँ, जसरी अरूलाई पनि यो भिडियो पुर्याइदिनुहोस्, अन्यत्र पनि यसलाई सेयर गर्नुहोस्। बाँकी अहिलेको स्थितिमा आएर फ्याटी लिभरको समस्या नहुनेहरू खासै धेरै कोही पनि हुनुहुन्न। पहिलो ग्रेड, दोस्रो ग्रेड, तेस्रो ग्रेड यो समस्या छ। फ्याटी लिभरमा कस्तो योगा, फ्याटी लिभरमा कुन चाहिँ चिज खाने र कति खाने, यो सम्पूर्ण जानकारी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि जन्डिसबाट सबैभन्दा सजिलोसँग मुक्त हुने तरिका भनेको यही नै हो। हामीले कयौँ लिभर टोनिकहरू खाएका, कस्ता अवस्थाका बिरामीहरूलाई लियौँ, लिँदाखेरि पनि हाम्रो यो रिजल्ट एकदमै उपयोगी रिजल्ट आएको छ। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यहाँहरू सबैको कल्याण होस्, जय होस्। घर वरपरका चिजहरूलाई अपनाउनुहोस्, आफू पनि स्वस्थ रहनुहोस्, अरूलाई स्वस्थ रहन पनि मद्दत पुर्याउनुहोस् है त। नमस्कार सबै।